उस दिन मैंने कीर्ति को पहली बार देखा है।
40? मलाई टिप्स
तपाईँलाई फेरि यो चाहिँ नहाल्नु है, छ्या बेइज्जत हुन्छ भ्लगमा।
हो? साँच्ची हो? किन हाल्दा फरक पर्दैन नि त।
Thank you ल।
हस्, welcome. मलाई त नबोल्यो भने निन्द्रा लागिहाल्छ।
हो, निदाउँदै ननिदाउँदै बाटो।
अँ अहिले चाहिँ ननिदाउला कि तपाईँ छ र? तपाईँ ठुलो भयो भने जानुपर्छ।
ए अहिले म सानै छु।
अँ, तपाईँ सानै हुनुहुँदो रहेछ।
ल ल, हिजो म यहाँबाट कता उता ललितपुर गएको है, भैँसीपाटी, एकचोटि पनि नबोलिकन पुगेको।
अँ अँ
मलाई त्यो 5-10 रुपियाँमा ल्याङल्याङ गर्न मन लाग्दैन, बिचरा उनीहरूले पनि कति दुःख गरेर हुन्छ है।
हो हो होला।
मतलब मैले घटाउन चाहिँ घटाइनँ, त्यति नै आएको थियो अनि त्यतिमै गरिदिए हो।
अँ, अरू बेला चाहिँ मैले देख्थेँ, आज चाहिँ मेरो प्यासेन्जरले देख्नुभयो क्या मलाई। तपाईँ हो? ल, भ्लगमा फेरि पनि स्वागत छ। अनि मेरो फर्स्ट राइड चाहिँ लागिसकेको छ, भनेपछि लोकेसनमै आउनु न भन्नुभएको छ। यो ट्रिप चाहिँ राम्रो नै छ है, जे होस् 11 किलोमिटरको 255 भनेपछि एकदमै राम्रो हो। इनड्राइभले खोइ रेट बढा हो कि मान्छेले रेट बढाएको हो मलाई त थाहा भएन। अब त्यही हो, यो चाहिँ अलि टाढा नै छ भनौँ न, समथिङ समथिङ 11 किलोमिटर भनेपछि अभियसली टाढा नै हो होइन। त्यो भएर म जाँदैछु पिकअप लोकेसनमा। लोकेसनमा आउनु न भन्नुभएको छ। Let's go. आजको के कति हुन्छ कमाइ अनि के कस्तो हुन्छ म फुल अपडेट दिनेछु भन्दै अब यहाँबाट थोरै राइट त होला, थोरै अगाडि हो के हो। ए देखेँ देखेँ देखेँ। ल मेरो प्यासेन्जर पछाडि है। अरू बेला चाहिँ मैले देख्थेँ, आज चाहिँ मेरो प्यासेन्जरले देख्नुभयो क्या मलाई। हजुर तपाईँ हो? उता भन्नुभएको थियो, तपाईँ होइन, मेरो प्यासेन्जर त उता छ। तपाईँ हो? ल जाऊँ।
धर्मस्थल
हो हुन्छ हुन्छ, गङ्गा हो।
हो
ल जाऊँ।
गएँ म।
तपाईँको घर कता उतै हो?
होइन, मेरो घर त ओखलढुङ्गा हो,
ए ओखलढुङ्गा कुन ठाउँ?
चिन्नुहुन्छ?
अँ चिन्छु, मेरो त तराईतिर हो।
कता हो तपाईँको ओखलढुङ्गा? कुन कुन ठाउँ चिन्नुहुन्छ?
अब साथीहरू चाहिँ थियो तर कुन कुन ठाउँ हो मलाई यादै भएन।
जानु भएको?
गएको साथीहरू छ टन्नै।
ए मेरो ओखलढुङ्गा रामपुर हो।
ए रामपुर।
हजुर।
ए यता के गर्नुहुन्छ, पढ्नुहुन्छ तपाईँ?
अँ पढ्दैछु, ब्याचलर हो,
के पढ्नुहुन्छ? कुन
थर्ड इयर।
थर्ड हो?
हजुर, मेरो बिबिएस हो।
कुन फ्याकल्टी हो? ए ल ठिक छ ठिक छ, राम्रोसँग पढ्नु।
हस्, तपाईँ चाहिँ के गर्नुहुन्छ नि?
मैले छोडिदिएँ, अब बाहिर जान लाग्यो।
ए ओके, कुन कन्ट्री?
युरोपतिरै हो, साइप्रस हो। अब के हुन्छ
राम्रै हुन्छ साइप्रस त,
खोइ हेरौँ भन्ने
जेन्ट्सहरूलाई भन्दा लेडिजहरूलाई राम्रो साइप्रस चाहिँ भन्छ।
हो, खोइ हेरौँ अब,
जेन्ट्सहरू त माल्टाहरू राम्रो हुन्छ त,
हेरौँ अब के हुन्छ। एप्लाई गरिसकेँ, अब भिसा कहिले आउने हो
आइहाल्छ नि बिस्तारै।
हेरौँ, पर्खाइमा छु भनौँ न। अल्छी लाग्छ हेर्नु।
अल्छी यस्तै हो।
आयो यस्तै अल्छी त। भर्खर निस्केको तपाईँ हो फर्स्ट।
हो
अँ यसो काम गरौँ न भनेको निस्केको। जाउँ न हौ। किन राइडर नपाउनु भयो हौ?
होइन,
किन त्यत्रो महँगो हान्नु भएको त?
सुरुमै तपाईँ आउनुभयो अनि तपाईँकै हान्ने।
हो ए
होइन, त्यति नै देखाएको थियो मेरोमा।
ए अहिले के बढेको हो र?
खोइ मेरोमा मतलब मैले घटाउन चाहिँ घटाइनँ, त्यति नै आएको थियो अनि त्यतिमै गरिदिए हो।
सायद होला। अँ ए पहिला त नत्र कति 210मा पुग्थ्यो, अहिले बढाएको होला भनौँ न।
होला के खै,
जस मान्छे तपाईँ राम्रो रहेछ, नघटाउने, नत्र त
किन होइन, मतलब मलाई त्यो 5-10 रुपियाँमा ल्याङल्याङ गर्न मन लाग्दैन। बिचरा उनीहरूले पनि कति दुःख गरेर हुन्छ है।
हो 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 त। अनि कम त दुःख गरिरहेको हुन्छ त।
तर कुनै राइडरहरू त लास्ट खत्तम हुन्छ नि फेरि। हो भनेको।
हुन्छ हो, तर म चाहिँ त्यस्तो छैन।
अँ,
म त सबैसँग यसरी बोलिदिन्छु।
बोल्नुपर्छ।
हो
हिजो म यहाँबाट कता उता ललितपुर गएको है, भैँसीपाटी, एकचोटि पनि नबोलिकन पुगेको।
अँ अँ तपाईँले कम त रिस उठेको होला है?
होइन, त्यस्तो खासैमा पनि बोल्न त बोल्ने मान्छेसँग बोलिदिन्छु, अब नबोल्नेसँग त के बोल्ने होइन।
हो, म त बोलेर दिक्क लगाइदिन्छु।
दिक्क पनि हुन्छ मान्छे,
अँ, म त नबोल्ने मान्छेलाई बोले बोले गरिदिन्छु म त।
हामी झन् धेरै बोल्छौँ।
हो, अयो बोल्नु राम्रो हो नि त।
अँ, बोल्नुपर्छ, नबोलिकन के गर्नु
मलाई त नबोल्यो भने निन्द्रा लागिहाल्छ।
हो।
अँ,
निदाउँदै ननिदाउँदै बाटो
अहिले चाहिँ ननिदाउला कि तपाईँ छ र, नबोल्ने मान्छे भयो भने त निदैहाल्छु म त।
निदाएपछि बाइक कसरी चलाउनु?
अँ, त्यही भएर त अब थोरै थोरै मात्रै निदाउँछु म। अनि तपाईँले चलाउँछ होला नि त?
ए चलाउँदैन,
चलाउँछ होला तर उडाउँछ होला होइन?
उडाउने होइन, उडाउने हो।
अँ, गुडाउने होइन, उडाइदिन्छ होला सिधै माथि।
हो,
जस जिन्दगी चलिरहेछ यसरी।
चलिरहेछ, अब कहिलेसम्म चल्छ हेरौँ।
तपाईँ कुन हो, तामाङ हो कि के हो?
भुजेल हो।
हो, ल ठिक छ ठिक छ।
हजुर, तपाईँ चाहिँ?
म त छेत्री बाहुन पऱ्यो हौ।
ए, कुन ठाउँ हो तपाईँको घर?
भयो होला तर जानु भएको छैन,
छैन।
अब जानुपर्छ बिस्तारै। तपाईँ ठुलो भयो भने, तपाईँ ठुलो भयो भने जानुपर्छ।
हजुर? ए, अहिले म सानै छु।
अँ, तपाईँ सानै हुनुहुँदो रहेछ।
ए ल ल।
अनि मभन्दा सानै त छ नि तपाईँ त,
अँ, सानै छु।
तर हाइटले उमेरले त होइन होला हौ।
अँ, उमेरले पनि होला। कति वर्ष हुनुभयो?
म 22
ए, मभन्दा दाइ त हो नि तपाईँ।
हो। तपाईँ कति वर्ष?
म 21।
21। ठिक छ, 1-2 वर्ष फरक के पर्छ र।
अँ,
हो, मलाई त बोलेन भने मलाई त अब प्यासेन्जरहरूले रिसायो कि कस्तो कस्तो मानेको होला, के सोचिरह होला भन्छु।
रिसाउनु त किन रिसाउने हो र?
तर कुनै कुनै मान्छे बोल्ने हुन्छ नि त, उनीहरूलाई अब बोल्न मन लागेको हुन्छ, राइडरहरू त्यति बोल्दैन है,
अँ, त्यही त। अँ,
अनि बाटो पनि कट्न मुस्किल हुन्छ।
तर म अब मतलब जतिवटा पठाउतिर हिँडेको छ नि, प्रायः राइडरहरू बोलिरहेको हुन्छ कि, कुनै कुनै मात्रै हो।
अँ हो
अब त्यो अब कुनैको त आदतै हुन्छ नि त त्यस्तै अब नबोल्ने।
हो, तर बोल्नु राम्रो हो नि त, मान्छे चिन्नु राम्रो हो नि त।
त्यही त।
अब नराम्रो काम पो गर्न भएन त।
अँ, ठ्याक्क अस्ति ठ्याक्कै एउटा पठाउ गरेको, इनड्राइभ गरेको, ठ्याक्कै मेरो मामा घरभन्दा उतापट्टिको मान्छे परिदिइराखेको कि। तर मतलब मैले चिनेको चाहिँ थिएन।
हो।
अनि यसै गरी बोल्दै बोल्दै जाँदाखेरि तपाईँ घर कहाँ हो भनेको, मेरो घर रामपुर भने, तपाईँको कहाँ हो भनेको, मेरो त्यही रामपुरभन्दा उतापट्टि हो भनेर। अनि रामपुरको मान्छे को कोलाई चिन्छौ भन्दा, अब मेरो मामाहरू सबै त्यहीँको हो भनेर भनेको। अनि तपाईँले को कोलाई चिन्नुहुन्छ भनेको, मेरो मामाहरू सबैलाई चिन्ने क्या फेरि।
अयो, तर त्यस्तो भेट्दा खुसी लाग्छ नि।
उहाँ पनि भ्लगर हुनुहुँदो रहेछ के, तपाईँ पनि भ्लग बनाउनुहुन्छ?
ए हो, बनाउँछु। किन अप्ठ्यारो त हुँदैन? अप्ठ्यारो त हुँदैन फेरि तपाईँको?
नै। युट्युबमा नाम के छ र?
मेरो SB blog.
हजुर, FB vlog.
अँ, SB मेरो।
ए ओके, अहिले सब्सक्राइब गरिदिन्छु है।
ल ल ल। फेरि कुनै कुनै मान्छेहरू भिडियो नहाल्नु भन्छ क्या, त्यो भएर म झ्याउ लाग्छ।
होइन, त्यस्तो नराम्रो त छैन नि त, मतलब अब राम्रो पोजिटिभ हाल्दा त केही हुन्न।
हो हो। कस्तो कुदेको हौ, कस्तो कुदेको?
हजुर,
धेरै कुदिरह। जहाँ छ त्यहीँ लिइदिने हो म त।
कहाँ
लोकेसन त माथि छ फेरि।
यहाँको लोकेसन आउँदो रहेन त, त्यही भएर माथिको।
हो ठिक छ, थोरै माथि तल हुँदा केही फरक पर्दैन इनड्राइभमा, याङ्गोमा मात्रै हो। मसँग एकछिन ल, कति भएको थियो हेर्नुपर्छ फेरि।
200।
255 हो कि 55 हो?
जे भए पनि त्यही हो।
मैले कति दिनुपर्ने भन्नु त?
200 कति होला, 240 दिनु न।
245, 50, 40।
हजुर,
मलाई टिप्स
तपाईँलाई फेरि यो चाहिँ नहाल्नु है, छ्या बेजत हुन्छ भ्लगमा।
हो? साँच्ची हो? किन हाल्दा फरक पर्दैन नि त।
Thank you ल।
हस्, welcome.
Vlog के अरे?
मेरो ब्लगको नाम एलेक्स ब्लग हान्नु न, टिकटकमा हान्नु आउँछ ल। ल केटा हो, मेरो यो राइड पनि कम्प्लिट भयो है त। राम्रै टिप्स दिनुभयो भनौँ न, thank you sister है। अब म चाहिँ थोरै तलतिर जानुपर्ने हुन्छ, यहाँबाट थोरै राइड नपाउला कि भन्ने हो। अब let's go, अब हेरौँ के कस्तो हुन्छ। आजको फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ। अनि म चाहिँ नन स्टप आज राम्रो दामी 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 काम गर्नुपर्ने हुन्छ है, पैसा अलि धेरै कमाउनु पर्ने हुन्छ। अनि मेरो अलि पैसाको एकदम प्रब्लम छ क्या, अस्ति त्यत्रो एक्सिडेन्ट भएर 50-60 हजार रुपियाँ तिरिहालेँ, त्यो भएर अलिक कमाउनु पर्ने हुन्छ केटा हो, होइन त। ल उतै भेट। तपाईँ हो कस्तो अप्ठ्यारोमा पऱ्यो म त। कता यताबाट जान्छ कि फर्कने? मिल्छ? ल जाऊँ न त, ल बस्नु त। उहाँ बाटो अप्ठ्यारै अप्ठ्यारो रहेछ यहाँ तलतिर। एकछिन ल, फेरि म्यापै हेर्नुपर्छ होला कि तपाईँलाई थाहा छ बाटो? तपाईँ घर कता हो?
म यहाँ त एकछिन आएको मात्रै हो। म खासमा धादिङको नि।
धादिङ? धादिङ कुन ठाउँ हो?
धादिङ बेसी।
बेसी सहर?
हजुर।
ए कसकोमा आउनुभयो हो?
हजुर,
कसकोमा आउनुभयो हो?
यता दिदीको घरमा।
दिदीकोमा?
हजुर।
ए तपाईँ बस्ने कता?
धादिङमा?
नाइ नाइ यता
यता त दिदीकोमै बसेको थिएँ।
हो?
धेरै भएन, 2-3 दिन मात्र भयो।
भर्खर आउनुभयो?
अलिक काम परेर आएको थिएँ।
ए के को लागि आउनुभयो?
त्यस्तै काम थियो, डकुमेन्टहरू।
के भन्नै नमिल्ने हो?
होइन, डकुमेन्टहरू लिन आएको थिएँ कि।
ए हो, के को डकुमेन्ट हो?
त्यो कलेजको।
ए हो, यहीँ आउनुपर्छ?
काठमाडौँ आउनुपर्छ नि त, त्रिभुवन युनिभर्सिटी।
ए अब 20 को भन्दा बढी स्पिड के जाला र यस्तोमा? राइट, अलि अडिएर बस्नु है तपाईँ, फेरि लोड्नु होला फेरि। ए यहाँ पो निस्किने रहेछ है। मलाई त उहाँ अप्ठ्यारो बाटोमा म्यापले देखाएर अप्ठ्यारै अप्ठ्यारो बाटोमा आएको।
त्यो म्याप अलिक त्यस्तो यस्तै नै।
घुमी घुमी गएको त्यहाँ। लगेन?
फोन कल गऱ्यो। भयो।
ए हुन्छ, हस् धन्यवाद। ल मेरो यो राइड पनि कम्प्लिट भयो है त। मेरो सेकेन्ड राइड पनि कम्प्लिट भइसकेको छ। अनि अब थर्ड राइडको लागि म वेटिङमा छु है। अनि अब यतातिर रोक्न दिँदैन होला यार, यहाँबाट छिरौँ न त थोरै।
थोरै अगाडि छिरेर